नजाउने यार, मुख्य निर्णय नजाउने यार। हेलो। ओहो, यो केटाहरू जुम हुँदैन तिमीहरूको लेन्स। ए हेलो हेलो हेलो, अगाडि नजाउन। जुम हुँदैन क्या यिनीहरूको लेन्स।
ओके, काउन्टडाउन सुरु गरौँ।
ल, 3 2 1 गो।
ओके, 3 2 1।
ए थापै मार्छिन मैले, ए मेरा दाँतै झार्छिन मैले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै। ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
अब हिरोले गाउनु पर्ने भयो, हिरोले गाउनु पर्यो।
Thank
र सँगसँगै अर्को बधाई पनि अब भोलि हामी दिन्छौँ, किनभने छोटो समयमा पलजीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ, मायालाई पानको पात। यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ। धेरै धेरै बधाई। र यो दुईटा सफलता सँगसँगै भइरहेको छ, आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन? यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
हजुर। ए ओके, हजुर। डान्स चाहिँ किन गरे भनेको?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे, के भन्छ होला, गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ, अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ यो गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै, उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको। खासमा चाहिँ टाइम पनि थिएन, अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो। र प्रशान्त भएपछि हामी प्रशान्त, काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिममा, टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्न खोजेको चाहिँ, डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नेवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी नाम जहिले बिर्सिन्छु नि, सरी विनोदजी चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दिउँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्न पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा? ल मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्तसँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलादेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने, किन गरेँ भनेपछि त्योमा थेगो चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको हो थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिएको थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तेरिका साइलेरीमा भनेको त एकदम लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर।
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को तरिकाले पनि बुझेँ नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन।
हजुर।
यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्र अर्याल दाई यही हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई दुई तिनवटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस बारेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु।
सबै क्यामेरादेखि लाइट्सम्यानहरूलाई पनि बाँडेको हामी देख्यौँ। तपाईँले त किन यसमा आर्ट गर्नुहुन्न? थोरै भए पनि उहाँहरूलाई हौसला हुन्छ नि।
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो, अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिने चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने योबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
ओके, पुग्यो। लास्टमा एउटा गीत यही गीत हजुर
छिटो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो अब।
हामीलाई आउँछ पुगेपछि।
हो, सबै भइसक्यो यार।
यति भयो ल, अब यो टुक्का आएको जस्तै एक टुक्का गीत गाएर हामी छुट्टिन्छौँ। सबैले गाउँ।
ए मैसुझीलाई फक्कै फक्कै, ए बठौरेले गहरे पठाए, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
Thank you.
अरू कोही गाउन इच्छुक हुनुहुन्छ पनि गाउँदा हुन्छ, कोही इच्छुक हुनुहुन्छ गाउन?
पैसा गाउनु
बाहिर फ्लोरबाट
कसले? तपाईँले?
गाउँदा
कसको? खै
गाउनुहुन्छ।
थोरै थोरै
होइन, आज ऋषि धमौका आउने भन्नुभएको थियो, किनकि ऋषि दाइले जहाँ पनि गाउनु भएको छ कि यो गीत, त्यही भएर ऋषि दाइलाई
आज ऋषि दाई आउने भन्दा भन्दै आउनु भएन।
गीत
थोरै थोरै थोरै
हजुरले एक टुक्का गाइहाल्नु।
होइन, आज विनोदजीले पनि गाउनुपर्छ, आज गाउनुपर्छ, उहाँ त झन् गायक नै
तपाईँ सुरु गर्नु न।
thank you, thank you.
हो नि।
सक्यो, आउँदै नभइसक्यो।
एकचोटि होइन, हजुर एकचोटि गाउनु।
कसले कसले? मैले? यो चाहिँ नाटो, यो नाटो म त मेरो उहाँले गाउनुहुन्छ ल, म चाहिँ साथ दिन्छु।
ल हामी सबै जोडी यस्तो छ क्या कुरो के छ भने हामीले
हामी जहाँ जान्छौँ सँगै जान्छौँ, सँगै जान्छौँ, जे गर्छौँ सँगै।
हामी सँगै अगाडि बढ्ने भन्ने कन्फर्म भइसक्यो कि। ल हामी अगाडि बढ्ने, ल आउनुहोस् सिरुपाते जुङ्गा पालेको लाउने ठाउँ छैन कालेको, सत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलीले,
खोट
ए अर्कै रहेछ।
पल्ला रे साइलीले, हत्तेरीका साइलेरीमै सत्तेरीका साइलेरीमै म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले।
धन्यवाद। कस्तो लाग्यो?
Thank you.
अब एक टुक्का हाम्रो डाइरेक्टर साहब हाम्रो विनोदजीले गाउँछ, किनकि
अन्तिममा एउटा प्रश्न।
पलजी, एउटा प्रश्न अन्तिममा।
उहाँ गायक पनि हो। फेरि एउटा गाइदिउँ न।
अस्ति दुर्गेश थापाले एक अन्तर्वार्तामा पलजीसँग एक रात समय बिताएको भनेर भन्नुभएको थियो होइन?
त्यो पछि गरौँ होला। हजुर, त्यो पछि सल्लाह गरौँ होला हामी।
पल
बरु ढल्ने
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न। हामी ढले ढलेको
बरु गीत चाहिँ गाउनु गाउनु
हाम्रो विनोदजीले गाउनुहुन्छ,
ढले ढलेकोमा छौँ, त्यही गरौँ।
जवाबले चाहिँ समसामयिक प्रश्न सोधेको।
एउटा विनोदजीले गाउनु दिनु न, उहाँ त गायक पनि हो के पहिला त।
आउँछ त्यो सबै कुरा भनौँ कि नै,
अनि
सबै कुरा भनौँ कि नै,
खोलौँ कि नै, खोलौँ कि नै?
खोलौँ कि नै?
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
कलम बिस्तारै।
सबै।
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ल यो सबै कुरा गरिरहँदाखेरि हामीले एकदमै मिस गरिरहेको चाहिँ खेम सेन्सुरलाई, हाम्रो एकदम प्रिय भाइ, मेरो एकदम सहकर्मी मित्र, मेरो आफ्नै कान्छो भाइ भन्छु मैले, खेमलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ है।
हजुर हजुर, thank you, thank you.
हामी सबैले नै। Thank you, thank you so much.
Khemji, हामी यहीँदेखि सम्झ्यौँ तपाईँलाई, thank you.
Okay, जुनाजीलाई एउटा प्रश्न होइन,
जुनाको के प्रश्न?
हजुर हजुर हजुर, ल ल सोध्नु सोध्नु।
पहिला टिकटकमा हिट भइरहँदा र अहिले तपाईँको गीतले यसरी सफलता पाइरहँदा चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुरले?
मैले अब म टिकटक मार्फतबाटै आएको हो। टिकटकको अडियन्सहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म आएको छु। टिकटकले भन्दा पनि अब म्युजिक भिडियोमा चाहिँ एउटा कलाकारै भएर काम गर्न पाउँदा चाहिँ अझै बढी खुसी लागेको छ।
राइटरज्यूलाई पनि एउटा प्रश्न होइन, दोहोरी प्रतिष्ठानले चाहिँ ज्योति मगरलाई अलिकति भल्गर भयो भन्ने टाइपले बहिष्कार गरेको थियो होइन। यो गीतको पनि धेरै कन्ट्रोभर्सीहरू आइरहँदा दोहोरी प्रतिष्ठानकै अध्यक्षज्यू नै आउनुभयो हाम्रो सफलतामा, कस्तो छ प्रतिक्रिया? अनि अब जुन ज्योति मगरलाई चाहिँ भल्गर भनेर बहिष्कार गरिरहँदा यो गीतलाई चाहिँ अब यो गीतको सफलतामा पनि उहाँ सामेल हुनुभएको छ क्या, के छ यसमा?
अब यस्तो छ, अरूको विषयको प्रश्नको उत्तर त म दिन सक्दिनँ होइन। मैले चाहिँ हाम्रो विषयको कुरा गर्दाखेरि कन्ट्रोभर्सीको कुरा चाहिँ मैले अघि पनि भनेँ, खासै मैले त्यस्तो चाहिँ controversy as a lyricist, as a हाम्रो भनौँ न पार्ट अफ this song होइन, यो गीतको एउटा पार्ट भइरहँदाखेरि त्यस्तो कन्ट्रोभर्सीको कुराहरू चाहिँ अहिलेसम्म मैले त्यति थाहा पाएको छैन होइन।
आउनु पनि कमेन्टमा आउनु।
किनभने सबैले यति धेरै माया चाहिँ के कारणले दिनुभयो त भन्दा मन परेर, त्यो राम्रो लागेर होइन। त्यसले गर्दाखेरि त्यस्तो नराम्रो भन्ने त खै मैले खासै त्यस्तो सुनेको छैन। यहाँहरूसँग आएका चिजहरू छन् भने त्यो भनिदिनु होला र हामीले जे कुरा भनेका छौँ यो कुराहरू चाहिँ तपाईँहरू मार्फत चाहिँ प्रश्न पारिदिनु होला है त। धन्यवाद।
एउटा महत्त्वपूर्ण छुटेछ कि सन्तोषजीलाई लास्ट है,
ल उठेरै भनौँ न।
के छ र?
उठेर तपाईँ स्टेजमा ढले ढले गीत गाउँदै गर्दा तपाईँको कपडाले साथ दिएन कि ठाउँमा, त्यो खास भएको के हो यसो भन्नु
त्यही हो त।
त्यो सिलाउने मान्छेको गल्ती हो नि, कहाँ उहाँको गल्ती हो त?
अब त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ, अलिकति पछाडिको कपडामा च्यापिएको रहेछ, अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यति अरू केही होइन।
के होइन।